धर्मनिरपेक्षता पनि नबुझिकन हामी धर्मनिरपेक्षतामा हाम फाल्यौँ। अब यो विषय मैले हेर्दाखेरि गम्भीर छ, यसमा हामीले छलफल केन्द्रित गर्नुपर्छ भन्ने कुरा पनि सत्य हो, तर सजिलै हामी यहाँ आउँछौँ होला भने जस्तो मलाई लाग्दैन। हामीले 15 वर्ष गणतान्त्रिक अभ्यास गरिसक्यौँ त, हाम्रो गणतान्त्रिक प्रणाली मात्रै महत्त्वपूर्ण। गणतन्त्र आएपछि त हाम्रो गणतान्त्रिक संस्कार र आचरण चाहिएन भने त्यो भनेको के हो त? मैले पटक पटक भनिसकेँ, यसलाई 5वटा सूत्रमा बुझिन्छ। त्यो भनेको accountability, meritocracy, transparency, right man right place, reward and punishment is equal to republic is equal to democracy. त्यस्तो कहाँ छ त हाम्रो? त्यस्तो कुनै एउटा ठाउँमा छ त? ल, एउटा अर्थमन्त्री भए पनि कमसेकम एक्सपर्टिजमको आधारमा राखिदेऊ न भन्यो हुँदैन, एउटा परराष्ट्र मन्त्री भए पनि राखिदेऊ न भन्यो हुँदैन, राजदूत पद बजारमा किनबेच नगर न भन्यो हुँदैन। अब के गर्दा चाहिँ हुन्छ ल भन्नु त? न्यायाधीशहरू पार्टीमा 2 टर्म सांसद भइसकेपछि बल्ल ऊ न्यायाधीश हुन्छ, सेटिङमा फैसलाहरू हुन्छन्। बारको अध्यक्षले यो कुरा सुन्नु जरुरी थियो नि त। भने जस्तो फैसला गरेन भने त्यो प्रधान न्यायाधीशलाई तुरुन्त महाअभियोग लागिहाल्छ। चरित्र कस्तो छ, फेरि अहिलेको सभामुखलाई पनि महाअभियोग लगाउने भन्ने कुरा छ। आफ्नो अनुकूल भएन भने तुरुन्त महाअभियोग। महाअभियोग भयो भनेको आफ्नो अनुकूल नहुने बित्तिकै डाँडा कटाउनको लागि गरिने व्यवस्था थियो र महाअभियोगको व्यवस्था त छ, तर सुशीला कार्कीलाई घोडामा चढेर खेदियो, अर्कोलाई अलिकति खिचिक्क उनीहरूले भने जस्तो भएन कि महाअभियोग। अब छ त व्यवस्था त संविधानमा, ल संशोधन गर्यो, महाअभियोगको ठाउँमा के राख्दा अति महाअभियोग भन्ने राखिदिने, अब त्यहाँबाट सुध्रिन्छ मान्छे। त्यसकारण हामीले हाम्रो चरित्रमै बदलाव ल्याउनु पर्यो। जबसम्म हामीले चरित्रमा बदलाव ल्याउँदैनौँ, हामीले कुनै संविधान संशोधनबाट, कुनै एजेन्डाबाट, कुनै नेताबाट केही पनि होला जस्तो मलाई लागेन। रूपान्तरण अनिवार्य छ र त्यो भनेको आफूबाट थाल्नुपर्छ। प्रभुजीहरूको सन्दर्भमा त धेरै पहिला नै दार्शनिकहरूले भनेको कुरा के हो भने दुनियाँमाथि व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई त बदल्नुपर्छ, महत्त्वपूर्ण कुरा त्यो हो। त बदल्ने कसरी त? बदल्ने भनेको त आफूबाट हो। किराँत सभ्यताको कुरा आयो, पहिचानको कुरा आयो, उहाँहरूले के सोचेर 6वटा प्रदेश हुँदाखेरि रमिता हेरेर बस्नुभयो त? 6वटा भौगोलिक आधारमा नामाकरण हुने अनि सातौँ प्रदेश किराँत हुन्थ्यो भनेर पर्खेर बस्ने हो। अब जनतामा जाने कुरा आयो, जनतामा गएपछि छानी छानी पहिचान विरोधीलाई मत हाल्ने के होइन? इलाममा के भयो त? पहिचानवादीहरू एक भएर त्यहाँ तिमीहरू एक भएर उम्मेदवार खडा गर, म आउँछु प्रचार गर्न, म आफू किराँत क्षेत्रको मान्छे हुँ, म आउँछु भने पहिचानवादी पहिचानवादी 5वटाको बिचमा द्वन्द्व भयो त्यहाँ। अनि कसले जित्ने त? जसले जिते पनि त पहिचान विरोधीले जित्यो त्यहाँ। अब यो कसलाई दोष दिने त यो? त्यसकारण हामी जम्मैको भावना मैले देख्दा सङ्कीर्ण छ। हामी कोही पनि रूपान्तरित भएका छैनौँ, हामी जम्मै मानिसहरू स्वार्थी छौँ। यो चिजलाई हामीले रियलाइज गरेर आजसम्म के बिगार्यौँ, अब बिगार्दैनौँ भनेर कृत सङ्कल्प गरेर हामीहरू अगाडि बढ्यौँ भने केही कुरा हुन सक्छ। प्रभुजी आफै मन्त्री बस्नुभयो, क्याबिनेटको एउटा प्रक्रिया मलाई अस्ति एउटा मन्त्रीले एउटा टकमा भन्नुभयो, त्यहाँ के हुन्छ अरे भने कुनै पनि प्रस्ताव मन्त्रीले पेश गर्नुपर्ने हो भने पहिला सचिवलाई भन्नु पर्यो, सचिवले सम्बन्धित सरोकार राख्ने मन्त्रालयमा पठाएर यो ठिक छ कि छैन भन्ने कुरा, कानुन छ भने कानुन, अर्थ छ भने अर्थ, गृह छ भने गृहमा पठाइसकेपछि त्यो मुख्य सचिव कहाँ पेश गरिन्छ अरे। मुख्य सचिवले त्यसलाई प्रधानमन्त्री कहाँमा पेश गर्छ, हजुर यस्तो आएको छ भनेर। त्यसपछि प्रधानमन्त्री प्रभुजी यी मन्त्री हुनुहुन्छ नि त, त्यसपछि मुख्य सचिवलाई प्रधानमन्त्रीले सोध्छ अरे यो ठिक छ, यो कानुन अनुसार मिल्छ कि मिल्दैन, म ठिकै भन्दैछु प्रभुजी? हजुर यो मिल्छ भन्छ अरे त्यो मुख्य सचिव भन्नेले चाहिँ। अनि हो भनेपछि हो, त्यसो भने बालुवाटार त यही विधिबाट गएको छ, कसैलाई पनि थाहा थियो नि त बालुवाटार त सरकारी हो भने थाहा थिएन। यही कुरा त्यहाँ जाँदाखेरि मुख्य सचिवले हुन्छ भनेपछि हुन्छ हजुर भन्यो। अब जम्मै कारवाहीको दायरामा आए, न मुख्य सचिव कारवाहीमा आयो, न प्रधानमन्त्री कार्यमा आयो, न अरू कारवाही, मिनबहादुर पो आयो कारवाहीमा त। ल के बिगारेको छ मिनबहादुरले त्यहाँ? उसले त पैसा हालेर किनेको न हो, मालपोत कार्यालयमा गएर आधिकारिक रूपमा चाहिँ पास गरेको हो भने त जिम्मेवारी त अहिले यो कैलास सिरोहियाको हकमा पनि भनिरहेछन् नि त। कैलास सिरोहियालाई हामीले कैलास सिरोहिया कैलास सिरोहिया भनिरहेछौँ। कैलास सिरोहियालाई नागरिकता दिने चाहिँ को हो त फेरि? त्यो कृत्य हो कि दोहोरो नागरिकता हो कि एउटा कागज त होला नि त कैलास सिरोहियासँग, त्यो दिने चाहिँ को हो त फेरि? त्यसको त नामै आएको छैन यहाँ। त्यस कारण यो विधिबाट हामी दुनियाँलाई बदल्न सकौँला भने जस्तो मलाई लाग्दैन। यसले गर्दा के हुन्छ, अहिले ल त्यो कैलास सिरोहीको एक थरी के भन्छन्, यो 100% नेपाली नागरिक होइन भन्छन्। मैले हाम्रो यो झा भन्ने मन्त्री के यदुवंश झाको उहाँले भन्नुहुन्थ्यो एकदम पुरानो रैथाने मारवाडी हो, यहीँको मान्छे हो र चाहिँ जनकपुर बासिन्दा हो भनिरहेछ यदुवंश झाले। साध्यबहादुर भण्डारी के भन्नुहुन्छ, उहाँ बहराइचको 100% नेपाली होइन। बाफ्रे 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 बाफ्रे, कुनै एउटा नेपालीलाई कहिले आयो के आयो भन्ने कुरा छोडिदिउँ न। यहाँ हिन्दू त भर्खर आएको भन्छन् साथीहरू। राजा मान्देव भने नेपालको आधिकारिक इतिहास लेख्ने भनेको लिखित इतिहास भनेको चाँगु नारायणको अभिलेख होइन, म ब्राह्मण हुँ हिन्दू हुँ भनेर लेखाएको छ त्यहाँ। भन्छन् 12औं शताब्दी। यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो, यस्तोबाट कहीँ पुगिन्छ? न साथीहरू पढ्दैनन्, न पूर्वाग्रह पीडित छन्, न यो के सोचाइ हो मैले बुझ्दै बुझिनँ क्या। ल हेर्नु, अहिले हेर्न जाउँ न ल त्यहाँ चाँगु नारायणको अभिलेख। म क्षेत्रीय हुँ, मेरो नाम राजा मानदेव हो, ब्राह्मण लगायतलाई दक्षिणा दिएर म यो चाँगु नारायणको गरुड स्तम्भ स्थापना गर्न गइराखेको छु। पूर्वका स्वाठहरूले टाउको उठाएको हुनाले दमन गरेर त्यसको उपलक्ष्यमा मैले यो चाँगु नारायण स्तम्भ खडा गरेको भनिरहेछ, त्यो विश्व सम्पदा सूचीमा परिराखेको छ। अनि कसरी बाहुन 12औं शताब्दीमा आयो यहाँ? कसरी हिन्दूहरू भर्खर आए? मिल्दै मिल्दैन। यो कुरा गरेर द्वन्द्व मात्रै आउँछ, समाधान हुँदैन। इतिहासको वस्तुनिष्ठ र अध्ययन गर्नुपर्छ, आधिकारिक जानकारी हुनुपर्छ। अघि बारको अध्यक्षले भन्नुभयो विश्वविद्यालयका 4जना प्राध्यापकहरूलाई राखेर निर्णय गर्यो। उहाँहरू आफ्नो पार्टीकोलाई भन्दा अरूलाई प्राध्यापकै भन्नुहुन्न, पार्टीकै हुनु पर्यो प्राध्यापक हुनुलाई, विज्ञ हुनुलाई। योजना आयोगलाई हेर्नुहोस् ल। त यो तरिकाले मलाई होला भने जस्तो लाग्दैन, तर यो प्रश्न चाहिँ गम्भीर छ। गणतन्त्र वास्तवमा जनताको हो, नेताको मात्रै भयो यहाँ, तर यो जनताको गल्तीबाट भएको छैन। राइट म्यान राइट प्लेस हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनैपर्छ। राम्रो काम गर्नेले त अहिले भन्नुहोस्, अस्ति एउटा यहाँ तामाङ कोही छ भने, भाइ तामाङ हो नि त होइन, तपाईँलाई म त तपाईँहरूतिर झोँ चलेर आउँछ। 914जना 24जना तामाङहरू त जनयुद्धमा मृत्यु भएको रहेछ। हिजो सरर सोसियल मिडियामा 924जनाकै नाम दिइराखेको छ। तराईमा यही भएको होला, कालीकोटमा यही भएको होला, लिम्बुवानमा यही भएको होला, खम्बुवानमा यही भएको होला। हेर त ल, आज कहाँ छ त यो गणतन्त्र भन्ने कसको हातमा छ त अहिले? त्यस कारणले म भन्दा भन्दै बढी होला, म बढीतिर जान्न। यो विषय चाहिँ ज्वलन्त छ, तर उत्तेजनामा आएर अवास्तविक भएर काल्पनिक भएर चाहिँ यसलाई सम्बोधन गर्न खोजियो भने फेरि अर्को गल्ती हुन्छ। समस्या हामी नै हो। प्रभुजीले कति रियलाइज गर्नुहुन्छ, उहाँ आफै पनि समस्या हुनुपर्छ। हाम्रो धर्मेन्द्रजी यहाँ हुनुहुन्छ। मैले मोहन वैद्य किरणकै कार्यक्रममा मैले भनेको थिएँ, प्रचण्डले यत्रो गर्दासम्म तपाईँहरू किन चुप लागेर बस्नुभयो भनेको थिएँ मैले। त्यसको आय व्यय होला, त्यसको खर्चको कुरा होला, पार्टीको आय स्रोत कहाँ छ त, त्यो कसरी व्यवस्थापन गरिन्थ्यो त? त्यसपछि उहाँहरूले मलाई एउटा कृपा के गर्नुभयो भने आफ्नो कार्यक्रममा मलाई बोलाउनै छोड्नुभयो। अब प्रभुजीले पनि के गर्नुहुन्छ, आफ्नो कार्यक्रममा अर्को चोटिदेखि मलाई बोलाउनै छोड्नुहुन्छ। तर यी देवताहरू यिनीहरू यहाँ कुनै टिभी छ त? यहाँ चाहिन्छ त टिभी? सबै यी बिचरा एउटा एउटा हाम्रो आहुतिले भने जस्तो आजभोलि हरेकको गोजीमा एउटा मोबाइल छ भने सबैजना पत्रकार हुन्। किन चाहियो हामीले कान्तिपुर? अब यही त कान्तिपुर हो नि। त्यसकारण यो विधि गलत छ। रिवार्ड एन्ड पनिसमेन्ट हुँदैन, हुनैपर्छ, राइट म्यान राइट प्लेस हुनैपर्छ। त्यसको अभावमा यो कुरा भएको होला भन्ने मलाई लाग्छ। अब आज चाहिँ मेरो पनि नेताको जस्तो भूमिका हुने भयो, आफू बोल्ने अरूको कुरा नसुन्ने।
आज नेपालको बागडोर समातेका छन् लुच्चा फटा डाकाहरूले समातेका छन्। फ्रेङ्कली बताउँ, अरू कुनै शब्दै छैन, लुटेराहरू सबै। हेर्नुहोस्, कोही माथि दाग नलागेको छैन। कोही गिरिबन्धु छ भने त कोही व्हाइट बडी छ त कोही सुन काण्डमा छ, कोही ललिता निवास काण्डमा छ, बाँकी कोही छैनन्। यस्ताले हामीले हाँकेर के, किनभने यही सिस्टमले दिएको त्यो छुट, यही सिस्टमले दियो। एउटा पनि दोषीलाई चाहिँ कारवाही हुँदैन, किनभने माथिल्लो तहका सबै नेताहरू चाहिँ नि सबै मुसिया छन्। तैँ भी चुप, मै भी चुप, गुपचुप गुपचुप, तँलाई समाती तैँले मलाई समात्छस्, यही हो सिस्टम। हामीले तत्कालै तत्कालै यो सिस्टम फ्याँकेर संविधानलाई कम्प्लिट चेन्ज गरेर नेक्स्ट इलेक्सन जाँदाखेरि हामीले प्रत्यक्ष चुनिएको राष्ट्रपतिको प्रणालीमै जानुपर्छ, नत्र भने अर्को 72 वर्ष यही सिस्टम हामी चल्न पऱ्यो भने नेपाल रुवाउँदैन। म तपाईँलाई बताउँछु, यो कम्प्लिट नेपाल रित्तिन्छ, रोजगारको लागि सबै बाहिर जान्छन्, यहाँ बुढाबुढीहरू मर्छन्, अर्थतन्त्र खत्तम छ, केही बाँकी छैन। लुटेरा र मनपरी तन्त्रको यहाँ बोलाबाला हुनेछ, माफिया र सिन्डिकेटको यहाँ बोलाबाला हुनेछ। नेपाललाई विदेशीहरूले अनि भित्र चलखेल गरेर नेपाल तपाईँ र मैले चिनेको नेपाल रहनेवाला छैन। नेपाल कम्प्लिट खतम हुन्छ। नेपाल हाम्रो देश रहला तर नेपाल हामीले चिनेको नेपाल रहनेवाला छैन। तत्काल तत्काल हामीले चाहिँ यो सिस्टम चेन्ज गर्नुपर्छ। तर यसको कोही बोल्दैन। हेर्नुहोस्, प्रचण्डजीले इलेक्सन जानु अगाडि बोलेका थिए, म इलेक्सनपछि तत्काल चाहिँ नि म राष्ट्रपति प्रणालीको लागि वकालत गर्छु। गरे त किन गर्छन्? सानो पकेटमा जितेर आयो, चलखेल गर्यो, यस्तै गठबन्धन ठगबन्धन बनायो, कसलाई काखी च्याप्यो, कसलाई काखी च्याप्यो, अनि प्रधानमन्त्री सधैँ भयो। उसले चाहिँ नि के हिम्मत गर्छ चाहिँ नि देशव्यापी चुनिने? उसले चाहिँदैन। एमाले मानेको थियो, एमाले देशव्यापी चुनिएको प्रधानमन्त्री मानेको थियो, त्यो पनि कम्प्लिट भयो, खत्तम। अहिले त्यो चाहिँ चुनि छैन। किनभने किन गर्ने? हामी सबै चुनेर आउँ, सबै मन्त्री हुन पाऊँ। राष्ट्रपति प्रणालीमा गयो भने त मन्त्री त कोही पनि पार्लियामेन्टका त कोही पनि हुन पाउँदैन, बाहिरबाट आउँछन्। पार्लियामेन्टभित्र त आफ्नो आफ्नो जिल्ला हेर्छ, आफ्नो प्रदेश हेर्छ। र अर्को कुरा, दोस्रो लास्ट कुरा चाहिँ नि यो प्रदेश हामीलाई घाँडो भइसक्यो। प्रदेशको वकालत गर्नेमा म हुँ। प्रदेश चाहिन्छ, उपेक्षित जनता भए, त्यहाँको चाहिँ नि त्यहाँका नेताहरूले उनीहरूलाई वास्ता गरेनन्, त्यहाँको जनताले आफै राज्य गर्न पाउनु पर्यो, उनको उन्नति हुनु। मैले भने पहिचान, सम्मान र उत्थान, तिनवटा कुरा भनेको थिएँ। आज त्यो भयो त लुट मच्यो। यही सिस्टमबाट यहाँ माथिको चाहिँ सबै चाहिँ रोग तल सर्यो। हामीले भन्टायौँ तलकोले माथिलाई सपार्छन् भन्टाएको थियौँ, त त्यो भएन, माथिको रोग तल डाइरेक्टली सर्यो। आज हेर्नुहोस् त, कुनै प्रदेशमा दुईवटा चिफ मिनिस्टर, मन्त्रालय फोरा फोरै छन्, खालि लुट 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 मचिया छ। त्यसैले त्यो प्रदेश पनि अब इमिडिएटली अब हामी चाहिएको छैन। हामी माथि राष्ट्रपति प्रणाली, तल स्थानीयलाई एकदम बलियो पारौँ। र अब यस्तो गर्दाखेरि मलाई थाहा छ कि तपाईँको पार्टीले पनि यो पार्लियामेन्ट सिस्टम मानेको छैन, I agree, तर गर्ने के? तपाईँको पनि आज त के भयो भने आज सानो पार्टीहरूले के माने केही गर्ने अवस्थै छैन। असल व्यक्ति तपाईँ होलान्, के गर्नु सक्नुहुन्न हो। रवि लामिछानेले 21 वर्षले गरेको छ अहिले, त्यो चाहिँ किनभने उनी पनि त्यसमा मुसिए। त यो भ्रष्टाचारमा नमुसिने हो, यो करप्ट सिस्टममा नमुसिने हो भनेदेखि तपाईँले के पनि गर्न सक्नुहुन्न। हामीलाई चाहियो त्यो व्यक्ति जो चुनिएर आउँछ अनि देशव्यापी, पूर्वले मान्छ, पश्चिमले मान्छ, उत्तरले मान्छ, दक्षिणले मान्छ, यो मान्छे करप्ट छैन भनिन्छ। पैसा खालि दुईवटा पैसाले दुईवटा बुथ क्याप्चर गरेर जित्दैन, त्यस्तो व्यक्ति चाहिन्छ हामीलाई। त्यहाँ जानुपर्छ। र गणतन्त्र नम्बर 1, गणतन्त्र भन्ने शब्दै खत्तम छ, त्यसको कोही अर्थै छैन। त्यो गणतन्त्र हामीले भोग गर्न पाएको छैन भने मतलब गणतन्त्र बेस भने लोकतन्त्र, लोकतन्त्र आज कम्प्लिटली हाम्रो हक अधिकार सबै छिनेको छ। कुनै हालतमा हामीसँग आज हक अधिकार बोल्ने हक थियो, त्यो पनि अस्तिदेखि त कान्तिपुरको उसलाई समातेपछि त त्यो अधिकार पनि हाम्रो अब खोसिन खोसिन सुरु भइसक्यो। चेतावनी थियो त्यो, तपाईँहरूलाई खबरदारी हो, मिडियालाई खबरदारी हो, बी केयरफुल। मिडियालाई त भन्छु म, ज्ञानेन्द्र शाहको कुको दिनमा जे भएको थियो मलाई त्यो झलझली सम्झना आयो। अस्ति उसले त्यहाँ सिरोहियालाई समात्दाखेरि बिल्कुलै त्यही सिस्टम गर्न पर्थ्यो, पुर्जी काटेर ऊ जाँदैन थियो। त्यही रवि लामिछानेलाई चाहिँ नि उसको चाहिँ नि नागरिकताको दुईवटा छ भन्दाखेरि उनलाई कुनै पुलिस गएको होइन, उनलाई मान्छे गएर चट्ट उनलाई नागरिकता अर्को दिलाइदिए। त्यही सिरोहियालाई चाहिँ त्यत्रो पुलिस समात्यो किन? म सिरोहिया पक्ष होइन, चिना पनि छैन, तर यो त मिलेन नि। एउटै व्यक्ति लोकतन्त्र, सो कल लोकतन्त्रमा त यस्तो पनि केही फरक हुन्छ। एउटालाई त्यही डबल नागरिकता छ, उसलाई केही नभइकन उसलाई चट्ट भोलिपल्ट दिलाउने, यसलाई चाहिँ हिरासतमा राखे राखे, यो पनि कहीँ हुन्छ? हामीका लोकतन्त्र छैन, दलको लागि हो त त्यो के लुट्नको लागि मात्रै हो। तपाईँ हाम्रो हक अधिकार पनि लुटे, हाम्रो धन सम्पत्ति हाम्रो ढुकुटी पनि लुटे, रेमिटेन्सबाट आएको पैसा पनि यिनले खाए। अहिले हाम्रो चाहिँ नि अब हामीहरू कम्प्लिट निरीह प्राणी भएर बस्नु हुँदैन। डेफिनेटली विद्रोह चाहिँ चाहिन्छ। अब विद्रोह गर्ने बेला चाहिँ आएको छ। अब मैले हेर्दाखेरि अब बाटो सुरु भइसक्यो, अब विद्रोहको बाटो सुरु भएको छ, ढिलो चाँडो मात्रै हो। यो करप्ट सिस्टम चाहिँ नि फ्याँक्नै पर्छ। अनि we have got to go right पाथमा गएर मुलुकलाई कमसे कम तल गिरेर तल जानुबाट रोक्नै पर्नेछ। यो अनिवार्य भएको छ। म कति चिच्याएको छु, कति बोलेँ, के गरेँ, नेचुरली कोही सुन्दैनन्, किनभने त्यसमा उनको फाइदा छैन। तर अब यस्ता समूहमा कमसेकम म फेरि भन्छु, यो सिस्टम फ्याँकौँ, विद्रोह गर्नुपर्छ भने गरौँ, गर्ने बेला आइ पनि सकेको छ। नत्र भने यिनीहरूले चाहिँ हाम्रो मुलुकलाई लुट्नु बाहेक र मनपरी तन्त्र चलाउनु बाहेक केही छैन। र भ्रष्टाचारको लागि म फेरि तर भन्छु, मृत्युदण्ड नै चाहिन्छ। बिलिभ मी, त्यो मृत्युदण्ड नल्याउने हो भनेदेखि यो मुलुकमा भ्रष्टाचार कुनै हालतमा चाहिँ नि कम पनि हुँदैन, झन् फस्टाएर जान्छ। हामी मृत्यु नदिउँला, तर त्यो चाहिँ नि एउटा खबरदारी चेतावनी गर्नैपर्छ हामीले। तर यहाँ मृत्युदण्ड पनि झिक्दे, मृत्युदण्ड हामीलाई चाहिन्छ। यो यस्ता यस्ता भ्रष्टाचार अरबौँ खरबौँ मान्छे लुटिएका छन्, बिचरा आम नागरिक कमाएका पैसा खत्तम भएर अहिले आत्महत्या गर्ने अवस्थामा छन्। त्यसैले मृत्युदण्ड नभइकन हुँदैन, मृत्युदण्ड चाहिन्छ। यसको लागि पनि तपाईँहरूले पनि आज पार्टी वकालत गरिदिनु पर्यो।
गणतन्त्र नै महत्त्वपूर्ण कुरा त भइहाल्यो, त्यसपछि सङ्घीयता छ, अनि समावेशीयता छ, धर्मनिरपेक्षता छ, यी कुराहरू छन्। यी कुराहरूको लागि यो परिवर्तन चाहिँ सम्झौतामा टुङ्गिएको हो। अघि प्रथम वक्ताले भन्नुभयो हाम्रो त जनवादको लक्ष्य थियो, नौलो जनवाद हाम्रो लक्ष्य थियो, अरू लक्ष्यहरू थिए, तर सम्झौता गरियो, पहिलो संविधान सभालाई तुहाइयो, दोस्रो संविधान सभा व्यर्थ बनाइयो इत्यादि कुराहरू भनियो। अब प्रश्न आयो यस्तो किन गरिएको त? त्यसकारण अहिले बारको अध्यक्षले पनि संविधान संशोधन लगायतका यावत कुराहरू भन्नुभयो। एउटा यो प्रश्नको सँगसँगै एउटा अर्को गम्भीर प्रश्न के पनि उत्पन्न हुन्छ भने यो समस्या चाहिँ प्रणालीको हो कि आचरण र संस्कारको हो? कुन प्रणाली ल्यायो भने चाहिँ हामीले अपेक्षा गरेको विषय हुन्छ त? त्यो प्रश्न थप गम्भीर हो भने जस्तो मलाई लाग्छ। जस्तो समावेशीयताबाट हेरियो भने हामीले समावेशीता त ल्यायौँ नि, अहिलेको संविधान समावेशीयता आधारित त छ, संविधानमा त्यो व्यवस्था गरिएको पनि छ, तर टाउकाबाट हेर्नुभयो भने आचरण कस्तो छ त? अब माथि राष्ट्रपति हेर्नुहोस्, त्यसपछि प्रधानमन्त्री हेर्नुहोस्, त्यसपछि सभामुख हेर्नुहोस्, त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष हेर्नुहोस्, प्रधान सेनापति हेर्नुहोस्, प्रहरीको प्रमुख हेर्नुहोस्, सशस्त्रको प्रमुख हेर्नुहोस्, भारत, युके, युएस कमसेकम तिनवटा मुलुकहरूका राजदूतहरू हेर्नुहोस्। यो नियुक्ति कसले गरेको? यो समावेशीयता गर्ने भन्नेहरूले नै गरे होइन? यो नियुक्ति के आधारमा गरे हो? यो संविधानमै व्यवस्था छ समावेशीयताको आधारमा राजदूतहरूको नियुक्ति गरिनेछ भनेर, त्यसको आधारमा कतिवटा राजदूत नियुक्त छन् त आज? यो कसले गरेको? यो कसले भन्दा चाहिँ कसले चाहिँ मान्छ भने नि, हामी नातावाद कृपावाद नगर भन्थ्यौँ, उहाँहरूलाई नाता नभइकन हुँदै हुँदैन। गणतन्त्र ल्यायौँ, राष्ट्रपति कसरी भइन्छ ल भन्नुहोस् त? भर्खरै सुभाष नेम्बाङको देहान्तमा उम्मेदवार खडा गरियो इलाममा। अब भन्यो भने साथीहरू रिसाइहाल्छन्, बोल्नै हुँदैन, यहाँ कुटे खाइन्छ भन्नाको पिर छ। के गर्ने बोलेर भरे कुटे खाइन्छ, कालो मोसो लाग्छ, बोलेर के गर्ने? अभिव्यक्तिको स्वतन्त्र, म कुटे खान्छु भाइ कहाँ हुन्छ कहाँ हुन्छ, अनि कसरी हुन्छ त? अब अभिव्यक्तिको स्वतन्त्रता त छ नि त, तर त्यसको व्यवहार आचरण के छ भन्ने कुरा हामी हेरौँ त कसलाई के भन्ने भनेको नि। अब प्रभुजी त्यत्रो क्रान्ति गरेर आउनुभयो होइन, उहाँहरूले पनि नेताहरूलाई अगाडि बढाउनु भयो। सुरु सुरुमा उहाँहरूले के गर्नुभयो भने बाबुरामले नै भन्नुभएको, हामी दोस्रो तहको नेताहरूलाई अगाडि बढाउँछौँ र हामी अभिभावक भएर पछाडिबाट चाहिँ अनुगमन गर्छौँ, यस्तो भन्नुभयो। हामीलाई पनि हो कि भन्ने जस्तो लाग्यो। पछि के बोल्यो हेर्नुहोस् त। यो प्रणालीबाट आउँछ कि यो विचारबाट आउँछ कि यो दर्शनबाट आउँछ कि यो सिद्धान्तबाट आउँछ कि यो पहिचानबाट आउँछ कि यो लिङ्गबाट कहाँबाट आउँछ भने नि हो, यसको स्रोत के हो? यो हो नि त गम्भीर प्रश्न त। तर कोही पनि गम्भीर प्रश्नमा केन्द्रित हुनेवाला छैन। तपाईँ देखिहाल्नुभयो अब हाम्रो बारको अध्यक्ष होइन, उहाँले आफ्नो विचार राख्नुभयो। उहाँले त आफ्नो बारको महाधिवेशनको पत्रकार सम्मेलन जस्तो गरेर विचार व्यक्त गरेर हिँडिदिनु भयो। अब आजको विषय अर्कै छ, यसको उत्तर खोज्नेपट्टि साथीहरू छन् भने जस्तो देखिँदैन। त यो के को समस्या भनेर सोच्नुपर्ने बेला आइसक्यो क्या। समावेशीयतामा यो छ। अब सङ्घीयतामा साथीहरूले सङ्घीयता त भन्नुभयो, सङ्घीयता ल्याउनु पनि भयो। अब मधेसको कुरा गर्नुभयो, प्रभुजी आफै मधेसको हुनुहुन्छ। अहिले सबभन्दा विकृत कुनै प्रदेश छ भने त्यो मधेसै छ भन्ने छ। यो पहाडेले गरेको कि मधेसीले गरेको ल भन्नु त? सबैभन्दा भ्रष्टाचार त्यहाँ हुन्छ भन्ने छ। त्यहाँ नियुक्तिको प्रणाली के छ? त्यहाँ समावेशिताको कुरा आयो, मधेसमा समावेशिताको अभ्यास कस्तो छ भनेपछि यो प्रश्न पहाड मधेसको कि पहाडमुखी मधेस अथवा मधेसमुखी पहाड भन्ने त प्रश्न आयो नि त। यता हेर्नुभन्दा अस्ति फेरि कस्तो भने फेरि त्यसको पनि म त मरुला जस्तो छ क्या। हाम्रो यो तोकमे बुढो कि त्यो कटुवाल के अरे त्यो बुढो, त्यो होइन अर्को छ नि, अर्को हाम्रो यो तलको एयरपोर्ट क्रिकेट मैदान बनाउने धुर्मुसे, त्यस्तै भइसक्यो यहाँ त। अब यो के भयो त? ल सङ्घीयता कि सङ्घीयता भन्यो होइन, सङ्घीयता दियो। अब तल सङ्घका जम्मैले सङ्घमा कमाउने केन्द्रमा घर बनाउने हो कि ल भन्नु त? सङ्घमा कमाउने कमसेकम सङ्घले त तलै पो व्यवस्थापन गर्नुपर्छ त प्रदेशमै। अब अहिले हेर्नु त काठमाडौँ कस्तो भयो हेर्दा हेर्दै, अब यहाँ तल मुख्यमन्त्रीको आवास 5 स्टार लेभलको अरे त्यो। आफू सर्वहारा वर्गको कुरा गर्ने, सर्वहारा वर्गको कुरा गर्ने नेता पनि सर्वहारा जीवनशैलीमा हुनु पर्दैन। अनि उसले 5 स्टार लेभलको चाहिँ मुख्यमन्त्री आवासमा किन बस्नुपर्ने हो? अब अहिले यो सिंहदरबार अब यति वर्ष भइसक्यो, यत्रो संविधान सभा हामीले बेहोर्यौँ, यत्रो संविधान सभा संसारमा काहीँ क्या लो काहीँ एउटा मुलुकको मलाई अहिलेसम्म थाहा छ, नत्र भने बोलिभिया 2006 इस्वीको पछिल्लो संविधान सभा हो, त्यहाँ 277 सदस्यहरू थिए। यत्रो संविधान सभाको सदस्य भारत जस्तो मुलुकमा संविधान सभाको खर्च जम्मा 6 करोड भएको रहेछ जम्मा। हाम्रो यो दुईटा संविधान सभा गर्दाखेरि टोटल खर्च गर्दाखेरि 52 अरब भएको भन्ने छ। हिजोबाट हाम्रो 24 खरबको वैदेशिक ऋण भयो। तलब भत्ता सुविधामै हाम्रो जम्मै पैसा असारे खर्च नगरन, असारमा निर्माण नगरन भनेर हामी कराएको कराए। हेर्नुहोस् त अहिले काठमाडौँमा यहाँ पानी परिरहेछ, त्यहाँ पिच भइरहेछ, बागबजारमा अब फुल रोपिरहेछन्, अगाडि अगाडि फुल रोप्छन्, पछाडि पछाडि डोजर चलाउँछ। यो संविधानले हुने कुरा हो, यो संविधान संशोधनबाट हुने कुरा हो। यो त गम्भीर प्रश्न त यो भयो नि त। त्यसकारण सङ्घीयतालाई पनि हामीले भन्यौँ मात्रै, तर सङ्घीयता अनुसारको आचरण गरेनौँ। अब धर्मनिरपेक्षता, धर्मनिरपेक्षता भने के हो त? धर्मनिरपेक्षताको सेन्सै नबुझिकन हामी धर्मनिरपेक्षतामा गएका रहेछौँ। वास्तवमा धर्मनिरपेक्षता भनेको आफ्नो कुनै पनि किसिमको पहिचान कहीँ पनि देखाउन नपाइने धर्मनिरपेक्षता भनेको चाहिँ त्यो हो। तर अब राष्ट्रपतिलाई यहाँ कुमारी जात्रामा पनि जानै पर्छ, गोडे जात्रामा पनि जानै पर्छ, भोटो देखाउनेमा पनि जानै पर्छ, पशुपतिमा पनि जानै पर्छ। अनि खोइ त धर्मनिरपेक्षता।
गणतन्त्र भने अर्थ के हो मलाई कसले बुझाउनु पर्यो, मैले बुझिनँ। गणतन्त्र कहाँ, त्यसमा राजाको त नाम पनि छैन। गणतन्त्र भने अर्थ के हो मलाई कसले सम्झाउनु पर्यो। गणतन्त्र लोकतन्त्र दुईवटा शब्द किन युज भएको छ? गणतन्त्र, गण भनेको त सामूहिक छलफलबाट हुने कुरा रहेछ। लोकतन्त्र भने लोकतन्त्र हामी चिनेकै हो, तर गणतन्त्र भनेर यत्रो यो हामीले आज मलाई बिहान एफएममा सोधियो, ऋषि धमलाको एफएम थियो बिहान, डाक्टर साहब आज गणतन्त्रले तपाईँलाई शुभकामना छ, बधाई छ। आज गणतन्त्र भनेको के बताउनुहोस् न मलाई। मैले त गणतन्त्र भने राजा फ्याँक्ने हो भने ज्ञान नै फ्याँके हो, तर राजा रजौटा फ्याँकिया रहन्छ नि त। यहाँ त 22 र 24 टन्नै भरिया छ राजाहरू त। तर यो राजा यो गणतन्त्रमा नभन्नु छ, पहिले त शब्दै ठिक छैन। अब यहाँ के रहेछ भनेदेखि गणतन्त्र भनेको बेस भनेको लोकतन्त्र रहेछ। लोकतन्त्रमै राजा पनि हुँदो रहेछ र राजा बगैर पनि हुँदो रहेछ। हामीले 46 सालमा राजाको साथमा लोकतन्त्र थियो, थाइल्यान्डमा राजाको साथ थियो, युकेमा छ, स्विडनमा छ, नर्वेमा छ। सो यो गणतन्त्र लोकतन्त्रको जग भनेको चाहिँ नि गणतन्त्रको जगमा लोकतन्त्र नै हो। सो यो गणतन्त्र अर्थै छैन हामीलाई, शब्द पनि अर्थ छैन, माने पनि अर्थ छैन, यो भएको पनि छैन हामी कहाँ। त्यही गणतन्त्र भने मलाई नझुकाउनुहोस्, there is no गणतन्त्र यहाँ। लोकतन्त्र हो, हाम्रो लोकतन्त्र हामीले अनुभव गरेकै छैनौँ। लोकतन्त्र हामीले नेपालमा साँच्ची भन्नु भनेदेखि आजको दिनमा लोकतन्त्र मैले अनुभव गर्नै पाइनँ। लोकतन्त्रले जनताले के दिन्छु भनिएको छ, तर लोकतन्त्रमा जनता दिनुमा नदिया मात्र होइन, लुटियो हाम्रो त। मेरो सबभन्दा पहिले हक अधिकार लोकतन्त्रमा कसलाई भोट हाल्ने मेरो अधिकार त्यो छिनियो, कम्प्लिटली मेरो चाहिँ लिएर गए। गठबन्धन ठगबन्धन बनाएर गएर चाहिँ नि हामीले कसले आफ्नो पार्टीलाई मैले भोट पनि हाल्न पाइनँ। मैले अहिले कङ्ग्रेस हाल्छु भनेदेखि एमालेमा पुग्छ, एमालेमा हाल्छु भने माओवादीमा पुग्छ। त्यो हाम्रो हक छिनिए नि अहिले त। सो पहिला भोट गर्ने अधिकार, आफ्नो रुचाएको पार्टीलाई भोट गर्ने अधिकार त्यो मेरो खोसे।
नम्बर 2, लोकतन्त्रको खम्बा भनेको पार्लियामेन्ट मन्दिर हो। पार्लियामेन्ट चलेको छ अहिले, यही हो पार्लियामेन्ट चल्ने कायदा त्यही हो, पार्लियामेन्ट चलेको छैन। र पार्लियामेन्टमा अपोजिसनको रोल हुन्छ। पार्लियामेन्ट भनेको प्रतिपक्षीको हो, सत्ताको होइन। सत्ताको सिंहदरबार हो, सत्ताको सिंहदरबार हो, अपोजिसनको पार्लियामेन्ट हो। आज त्यो अपोजिसनलाई चाहिँ कम्प्लिट व्यवस्था गरेको छ, त्यो पनि त्यहाँ चलेको छैन। सो यो पनि लोकतन्त्र होइन। र मिडियामाथि त कम्प्लिटली पहाड भएको छ र खबरदार गरिएको छ। 12 भाइमा यो जेठोलाई त खत्तम पारेँ, अब तिमीहरू सबैलाई खत्तम पार्छु, एक एक गरेर मैले मेरो अगेन्स्टमा बोल त तिमीहरूलाई खत्तम पार्छु भनेर तपाईँहरू सबै मिडियालाई चाहिँ नि आरामसँग चाहिँ तेर्साएको छ। बन्दुकी नभनौँ तर तिर त तेर्साएको छ। त्यसैले हामी कहाँ यहाँ लोकतन्त्र गणतन्त्र कुरै छोड्नुहोस्, लोकतन्त्र हामीले भोग गर्न पाएका छैनौँ। Democracy for the people by the people of the भएको छैन। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा यो हाम्रो नेपालमा चल्नै सक्दैन। 7 सालमा गल्तीबाट ल्याएको छ यो सिस्टम हो यो। किनभने त्यस बेलामा भारतमा को सङ्ग्राममा गएका नेताहरू थिए हाम्रा त्यस बेलाका। सो उनले खालि भारतको सङ्ग्राम मात्रै बुझे, तीको चाहिँ नक्कल गरेर हामी आए। उनको गल्ती थिएन, उनले जानेको त्यति मात्रै थियो पोलिटिक्सको, तर उनले ल्याएर ठ्याक्क भारतमा जे हुने त्यही हामी यहाँ लादिए। र त्यसैले हामीले चाहिँ पार्लियामेन्ट्री सिस्टम लियौँ, तर त्यो नेपाललाई पटक्कै सुहाएको थिएन। 72 वर्ष हामीले ट्राई गऱ्यौँ, यो दशामा छौँ। आज हामी 72 वर्षपछि नेपालले कुन नोबेल प्राइज पायो, हाम्रो प्लेनहरू कहाँ कहाँ पुगेका छन्, हामी कति प्रगति गऱ्यौँ, त्यो हामी डिस्कसन छैन। आज के गर्दैछौँ भने यो सिस्टम चलेन, लोकतन्त्र चलेन, यही हो हाम्रो काम। 72 वर्षपछि भनेदेखि अब पनि यही पार्लियामेन्ट सिस्टम नै चल्यो भनेदेखि नेपाल खत्तम हुन्छ। हामीले यो सिस्टम तत्काल तत्काल फ्याँक्नै पर्छ र राष्ट्रपति प्रणालीमा जानुपर्छ। तर राष्ट्रपति देशव्यापी चुनिने हिम्मत कुनै नेताको छैन। प्रचण्ड आज देशव्यापी चुनिने गयो भने चुनिएलान्, देउवा चुनिएलान्, आजको दिनमा त ओली पनि चुनिँदैन, अस्तिसम्म बिन्दै थियो। आज जब यहाँ काखी चापेर हिँडेका छन्, एउटा चाहिँ जसलाई लुटको, जनताको पैसाको लुटको दोष लगाएको व्यक्ति च्यापेर हिँडेका छन्, उनी पनि अहिले अवस्था छैन। कसले देशव्यापी चुनिसक्छ यहाँ? कोही छैन यहाँ, हिम्मतको छैन। सो उनीहरूले कहाँ मान्छन्? तर हाम्रो जनतालाई चाहियो। अब यसै चल्दैन। हेर्नुहोस्, अब इक्जाम्पल दिउँ, प्रभु शाह हुनुहुन्छ यहाँ। अब उहाँलाई भनौँ कि हामी एकदम मान्ने सक्नुहोस् भनेर, तर उहाँको स्थिति के छ? पार्टी यत्रो छ, जतिसुकै उहाँ असल भए पनि, जतिसुकै उहाँ दाग नलागेको भए पनि, नेपालले के गर्न सक्नु भए पनि के पनि गर्न सक्नुहुन्न। यहाँ यसै मञ्चमा मलाई बोलाउनुहुन्छ, यहाँ तपाईँलाई बोलाउनुहुन्छ, मिडिया आउँछन्, हामी चिच्याउँछौँ, कराउँछौँ, तर नम्बर सङ्ख्या हामीसँग छैन। हामी के पनि गर्न सक्दैनौँ। त्यो हामीले चाहिँ नि, हामीलाई चाहियो चाहिँ नि त्यो अवस्था यहाँ युवाहरू, यङ मान्छेहरू सक्ने, दाग नलागेका देशव्यापी चुनेर नेपालको बागडोर समात्ने।